नमस्ते सबैजनालाई, आज म फेरि नयाँ भ्लग ल्याउँदैछु र यहाँ बुहारी दुईटा। कस्तो लाग्यो बुहारी? आज बुहारीसँग नयाँ भ्लग आउँदैछ, हेर्नुहोस् है बुहारी। हजुरहरूले लाइक कमेन्ट गरेको छैन, लाइक कमेन्ट गरिदिनु। र यहाँ जेठाज्यू हुनुहुन्छ, यहाँ बाबु,
सबैजनालाई नमस्कार, सबैले सब्सक्राइब गरिदिनु होला है।
यहाँ बाबु हङकङबाट आउनुभएको र उहाँ बाबुलाई केही खाता मालाले सम्मान गरौँ भनेर।
Thank you.
यहाँ हुमे बाबु अनि नाति,
Look at
ल यहाँ टिका बाबु, कस्तो लाग्यो बाबु?
नमस्ते। हाम्रो राइली आमाको भ्लगमा आउनु पाउँदा एकदम खुसी लाग्यो।
हो त्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है।
हजुर, अनि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हो के अरे बाबु, म अलिकति सुड्डी भएको भएर कसैले पनि हेरिदिएको छैन। यसमा बुढी आमा सम्झेर, आन्टी छ्यामा सम्झेर लाइक। ल आउ म, ल नाति बाबु, ल अब हामी एकछिन यहाँ दिदीहरू पनि आउनुभयो,
ए तल ल
छेउ
यहाँ आमा दिदी हुनुहुन्छ, यहाँ दिदी बुहारीहरू। ल हामी भित्र जाऊँ है।
बदमास हुने है।
छोटकरीमा अब धेरै ढिलो नगरौँ, मलाई पनि हतार छ। बुहारीहरू, मेरो छोरा।
ए यहाँ उसलाई पनि नातिलाई नि हेर्नु।
राइली आमा मेन
हेलो नाति, how are you?
नमस्ते नमस्ते गर, नमस्ते नमस्ते
इङ्ग्लिस बोल्न
Hello नाति,
नमस्ते नमस्ते गर, नमस्ते।
कस्तो छ? कहाँबाट आएको नाति? चिन्छौ?
हो आएछ नि सर।
कतिमा पढ्दैछौ
पुग्छ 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 नभए यता लेखेर हिँड्छ क्या त्यो त नभए
राई निम्जन।
भाउजू
होइन, म त तल जाने हो दाइलाई।
नातिहरू?
अब यिनीहरू भर्खर केटाहरू अब सबभन्दा एक्सिडेन्ट हुने भनेको त भर्खर सुरु सुरुमै
धेरै वर्षपछि पो देख्यो। अनि अर्को उस त
यसलाई बहिनी त आएन।
भयो।
आएन
बहिनी पनि मोटी छ नि।
बहिनी त यो चौन नि त हो।
जेरेन छ अरे पनि जापान जस्तै भयो होला।
यो पनि त्यस्तै मोटो थियो, अहिले त स्याट्टै घटाएर छ च्याम्पा।
घट अनि दाइले पनि बोलाउनु जानु, यो विवेक जा तल गएर बस,
गाडीले अब मेरो गाडी धुने पालो आयो मेरो। अब
त्यसले धोइहाल्छ नि त्यसले के
म त जानु परेन।
आज
यहाँ सिटी
बुहारी बिना माइलीको घरमा आएको छु र कान्छा हुमे बाबु यहाँ बुहारी कान्छी हङकङबाट आएको
त्यहाँ
हजुरलाई चुपो चुपो खाइला होला ले वा।
उपलक्ष्यमा हामी यसो खाताले सम्मान गरौँ भनेर।
बेसरै तिमीलाई बेसरै मात्रै छल्लेर त कोही गाह्रो त्यो हाल्यो नि बेसरै मात्रै छल्लेर त
होइन बुहारी के दिएको त नि यस्तो, ओहो हामी त
उता यसलाई टार्गेट किमीले त मलाई घाम
है बेसर
टार्गेट त हुन्न हौ
बेसर खाले है
युवान। ए यो ठुलो मान्छेलाई पनि दिने
त
सुधार आएन।
नाति यता हेर्नु, नाति बज्यैसँग,
अच्छा, हङकङमै थियो त।
आयो नि कहाँ
नाति यता हेर्नु बज्यैसँग।
सब मैतीलाई टिसी खायो अरे।
ए
आज पनि
खै
त्यो बेला बाइक लिएर हुर्काउँदा हुर्काउँदा ठिकै भएको थियो
छोरेपाटन आकु बाबुको घर हामी
त्यही
है। अब पो अहिले भयो पो होइन,
आइपुग्यो। धेरै हामी त 3 दिन लगातार भयो कि है, रामकृष्ण टोलमा, त्यसपछि आमासिङ चौकमा दिदीको घरमा, अनि यहाँ आकु बाबुको घरमा। अब बिहानदेखि फुर्सदै छैन, हिँडेको हिँडेँ, म गाविस गएँ।
हिँड्दै गराउन
अब
गाउँमा धान काट्ने फुर्सद छैन है।
मेरो त धान काट्ने उठाउने निन थियो, के गर्नु दाजु दिदी बहिनी छोरा बुहारी आमाज्यू दिदीहरूसँग यसो हुलमुलमा आएर गफ गर्न मन लाग्ने, मिठो मिठो दियो भने यो थुतुनो खान मन लाग्छ, के गर्ने पैसा पनि सोर्न मन लाग्ने, यो थुतुनो खान मन पनि लाग्छ। अनि यहाँ नातिलाई नै भेट्न पाएँ, के गर्ने होइन, यस्तै छ। अब जिन्दगी गयो, बुढी भइसक्यो, तर यो मन त भ्लग गर्न मन लाग्छ, के गर्ने हो बाबु?
होइन, गर्नुपर्छ।
गर्नुपर्छ गर्नु
अबको उमेर भनेको धर्म कर्म गर्ने उमेर हो क्या राइलामा।
ए भ्लग पनि धर्मै हो,
हो त।
हो नि। कसैले एउटा त्यहाँबाट केही कुरा सिक्छ भने त्यो यो धर्म त हो नि, सिकाउने
अँ, हो त नि।
कसैले लाइक कमेन्ट गरिदिने त्यो पनि धर्म।
त त्यो
धर्म
होइन। लाइक गर्ने भनेको त त्यो आफ्नो उसले गर्ने हो, मन पऱ्यो भने लाइक गर्ने हो होइन। तर चाहिँ केही सन्देश दिन्छ भने कसैले त्यसलाई चाहिँ फाइदा हुन्छ भने त्यो कुरो धर्म पनि त हो नि।
धर्म हो नि, हो।
तर आफ्नै मान्छेहरूले आफ्नो चिनेको आफन्तहरूले त गर्दैन, बाहिरको मान्छेहरूले त धेरै तिमीले हालेको कार्यक्रमहरू हामी हेर्न मन लाग्छ भन्छ।
हो।
कुन चाहिँ पिज्जा होला?
कति
पहिला होला नि यिनीहरूलाई थाहा पाएन होला।
याद नगरेको हो, हामी त्यहाँ त बस्यो नि निकै साल।
क्रिकेट फर्केले दिएको त्यो
पुरै मलाई मिना पनि छ्याउँदा पातलो सुत्त याउरे।
बुढाबुढी बेसरी।
बुहारीहरू साह्रै दुःख पाउनुभयो।
हिँड्ने बेलामै
आफू त भातै दिएन खाऊ।
हिँड्ने बेलामा यति धेरै रहेछ नि, कोट्टाको त झन् धेरै भयो।
म त खान्छु।
ए खान्छ रे। हेर्दा थोरै देखिने।
खाऊ खाऊ खाऊ।
होइन, यता नि खान्न। उसले नि खान्न।
भाउजूले खान्छ।
कान्छीले त खान्न।
यताको कान्छीले खान्छ, उताको कान्छीले खान्छ। खाऊ।
होइन, धेरै छैन
यो
भन्ने कुरा नगर्न खाऊ।
आज साँझ।
ल ए बुहारीहरूले होइन के को रोटी हो यति मिठो नभए नि होला।
यो त राइलियामा त्यो प्याकेट होला हो राइलियामा।
के भन्छ, म नि अब जान्छु उता।
खाना याउचा।
म पेन्सिल केम जाने।
ए।
सासु
ए।
मलाई नि छिटो गरेर निस्किनु।
ल, छिटो।
पेन्सिल केम भन्छ कि?
किन?
होइन है।
ल ताली बजाऊ सबैले।
टिभी।
ताली बजाऊ। यस्तो मान सम्मान भन्ने कुरो सितिमिति पाउँछ त। हो त। यो भनेको एउटा भाग्यले पाएको हो। ताली बजाऊ सबैले। तालीको कमी छैन। भर्खरै त्यति भात खाएर पनि जमाना भएको जस्तो हो नि।
त्यसलाई चाहिँ
खै
क्यामेरा है।
हो त वा।
ताली ताली।
पर्दैन भयो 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 भयो। ल भाग्यमानी है, यहाँदेखि कति भाग्यमानी हुने त नि। शेरबहादुर देउवाको बुढी पनि
ओहो, ल ल ल ल।
शेरबहादुर देउवा।
घरमा कान्छा हुमे बाबु छोरा र बुहारी नाति युकेबाट आएको थियो र ए हङकङबाट है, सरी हङकङबाट। र हाम्रो पर्जु परिवारलाई फेरि दिदी आमा सिन्चोक दिदीको घर हिजो, अस्ति रामकृष्ण टोल ठुलो जेठानी कहाँ, आज छोरेपाटन यहाँ छोराहरूको घरमा आयौँ। बेसरी मेजबानी खायो, फेरि फोटो खिच्ने कार्यक्रम भयो, अनि फेरि दान दिने, कति रमाइलो है। जिन्दगी यसरी नै हाँसी खुसी गर्दा राम्रो होला जस्तो लाग्यो।
म मात्रै हो बेसी आत्तिएको भनौँ।
किन अब त्यो त धान उठाउनु पर्ने छ। यहाँ दिदीहरूसँग हिँड्दा, दिदीसँग हिँड्दा खुसी लाग्छ।
फुपूलाई छेक्यो।
ठिकै छ। फुपूको सामु त म त फेरि ढिलो र भएको।
पैसा आउँछ र
भगवान्ले यस्तै बनाएको रे राईली। अलि होचो गरेर
उभिनु न, उभिनु।
ल फुपू उभिनु न।
ए भैली बामा देउसी।
हिजो 1:30 बजेसम्मको होटेल।
दाइ हजुरहरू उभिनु त, दाइ उभिनु त, यहाँ उभिनु। ल।
ए यहाँ जुम गरेर यहाँ हेर्नु।
ल उठ्न है।
ए म पनि उठौँ।
उभिनु नि त। अलि ब्याक साइडमा त अलि उता उता जानु। ल ल बाबु उभिउ जाऊ।
बाबु यहाँ उभि, यहाँ उभि।
भयो भयो। यता यता क्यामेरा इन्स्टाग्राम भनौँ।
ल दाइ छिटो उभिनु। यता उभिनु।
नाति सबै आउन पर्यो है।
तिम्रो क्यामेरा रेडी।
भन्नु न दिदी।
रेडी।
दिनै पैसा आएको आएछ, सधैँभरि यसरी लिन पाऊँ है। हाम्रो पर्दो दाजुभाइले छोरा नातिहरूले यसरी विदेश गएर कमाएको छ, के अरे आमाहरू यहाँ रमाएको छ है, एकदम रमाइलो। ओहो।
भयो।
ल ल ल।
Why?